नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं।
आजको कार्यक्रममा पछिल्लो परिवर्तनपछि वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई प्रदान गरिँदै आएको सेवामा वैदेशिक रोजगार बोर्डको सचिवालयले कसरी सहजीकरण गरिरहेको छ र केही गन्तव्य मुलुकले भिजा दिनमा कडाई गरे भन्ने विषयमा यथार्थ के हो भन्ने विषयमा बोर्डका निर्देशक एवं प्रवक्ता बसन्त बहादुर बोहरासँग गरिएको कुराकानी समेटेका छौं। साथमा सदाझै वैदेशिक रोजगार बोर्डको सचिवालयबाट पाइने सेवाबारे जानकारी र अन्य सूचना सन्देश पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
हे विदेश जाने दाजुभाइ दिदीबहिनी अहिले कुन देश जाने के काम गर्ने जानिराखौँ पहिले, ज्ञान र सिप छ कि छैन गर्नुपर्ने कामको पक्का गरी जानुपर्छ, पाउने कति दाम हो भाषा धर्म रीतिरिवाज बुझी जानुपर्छ, जानेकाले कमाइ ल्याउँछ नजान्ने चाहिँ मर्छ, पठाउने मेनपर कुन हो दर्ता छ कि छैन, अभिमुखीकरण तालिम पहिला नली भएन, स्वदेशकै विमानस्थलबाट अघि बढौँ, पासपोर्ट भिसा बिमा अनि श्रम स्वीकृतिको सकल साथमै फोटोकपी घरमा राख्नु ठिक हो। होस पुर्याए पौडिन्छौ सुखमा होस नगरे जिन्दगी दुःखमा फुल अलमलमा नभुल।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको श्रमाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिनेछ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौँ। जेन्जी आन्दोलन र पछिल्लो परिवर्तनपछि केही गन्तव्य मुलुकले भिजा दिनमा कडाई गरे भन्ने विषयहरू पनि आउने गरेका छन्। वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि कडाई गरिएको हो त, यस्ता जिज्ञासाहरू पनि आउने गरेका छन्। यस विषयका साथै वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई प्रदान गरिँदै आएको सेवामा वैदेशिक रोजगार बोर्डको सचिवालयले कसरी सहजीकरण गरिरहेको छ, यी विषयमा वैदेशिक रोजगार बोर्डका सचिवालयका निर्देशक एवं प्रवक्ता बसन्त बहादुर बोहरासँग कुराकानी गरेका छौँ।
विशेष गरेर वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रदान गरिने जानकारीमूलक सूचनाहरू, पुनरेकीकरणका कामहरू, राहत उद्धार जस्ता कामहरू गर्ने मुख्य दायित्व छ। यसै गरेर तालिम, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई तालिम प्रदान गर्ने लगायतका कामहरू गर्ने गरी वैदेशिक रोजगार बोर्डको सचिवालय स्थापना गरिएको छ र यसले अहिले यो पछिल्लो समयमा हामीले वार्षिक कार्यक्रमहरूलाई नियमित रूपले सञ्चालन गरिरहेका छौँ। विगतका वर्ष जस्तै यस आर्थिक वर्षमा पनि हामीले राहत उद्धारका कामहरू नियमित रूपमा सञ्चालन भएको अवस्था छ। पछिल्लो समय जेनजीको जुन मुभमेन्ट थियो त्यो मुभमेन्टबाट केही दिन अलिकति एक दुई दिन मात्र हामीलाई सेवा प्रवाहमा केही कठिनाइहरू उत्पन्न भएको थियो, तर पुनः दुई दिनपछि लगत्तै हामीले सचिवालयबाट प्रदान गरिने सेवाहरूलाई नियमित रूपमा प्रदान गरिराखेको छौँ। विशेष गरेर हामीले वैदेशिक रोजगारीबाट मृत्युवरण गर्नुपरेका परिवारलाई राहत प्रदान गर्ने विषयहरू ब्याङ्किङ प्रणाली मार्फत प्रदान गरिँदै आएको छु विगतदेखि नै र अहिले पनि त्यसलाई निरन्तर प्रदान गरिराखेका छौँ। त्यसै गरी विशेष गरेर सब ढुवानी हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि घरसम्म पुर्याउने सन्दर्भमा पनि पछिल्लो समयको यो बाढीको कारण, यो पानी वर्षाको कारणले केही असहज त भएको थियो, तथापि हामीले वैकल्पिक बाटोहरू जुन रुट हामीसँग चाहिँ त उपलब्ध छ अन्य वैकल्पिक बाटोहरूको समेत प्रयोग गरेर हामीले लासलाई घरसम्म पुर्याइदिने कामहरू पनि नियमित रूपमा गरिराखेको अवस्था छ।
हजुर
यसै गरेर छात्रवृत्तिका कुराहरूलाई पनि हामीले नियमित रूपमा प्रदान गर्दै आएका छौँ। त्यसो भएको हुँदाखेरि एक ढङ्गले सेवा प्रवाहमा स्थिरता र प्रभावकारिता विगतको जसरी नै एकदम नियमित निरन्तर भइराखेको बेहोरा यहाँहरू सम्पूर्णमा निवेदन गर्न चाहन्छु।
हजुर, यहाँले केन्द्रमा बसेर अर्थात् वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत गरिने कामका विषयमा त जानकारी गराउनु भयो, तर यहाँले दिने सेवाहरू धेरै कामकाजहरू स्थानीय सरकारबाट गरेर आउनुपर्ने हुन्छ। धेरै सुविधाहरू स्थानीय सरकारबाट पनि पाइन्छ होइन, यहाँले प्रदान गर्ने यो विकेन्द्रीकरणको हिसाबले त्यहाँबाट पनि लिन सक्छन्। तर अहिले यो पछिल्लो राजनीतिक परिवर्तन अथवा आन्दोलनले गर्दाखेरि धेरै स्थानीय सरकारका भवनहरू अथवा कागजातहरू नष्ट भएको अवस्था छ र स्थानीय सरकारहरूबाट जुन लिनुपर्ने सेवाहरू छन् नि सेवाग्राहीहरूले, त्यसमा के समस्या भयो होला, कसरी सहजीकरण गर्नुभएको छ?
अवश्य पनि पछिल्लो समय हाम्रो 753वटा स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरू मार्फत वैदेशिक रोजगारीमा गएका व्यक्तिका परिवारहरूले उनीहरूका जुनसुकै पनि गुनासा, समस्या लगायतका विभिन्न विषयहरू जे यो हाम्रो कार्यालयबाट प्रदान गर्नुपर्ने सेवाहरू छन् त्यो सन्दर्भमा पूर्णतः अनलाइन प्रणालीबाट हामीलाई डकुमेन्ट पठाउने र हामीले त्यो डकुमेन्टको आधारमा चाहिँ सेवा प्रवाहलाई प्रभावकारी रूपले सञ्चालन गर्ने किसिमले अनलाइन प्रणालीमा आधारित सेवा प्रणाली सुचारू गरिएको अवस्था छ। यसो हुँदाखेरि धेरै जस्तो डकुमेन्टहरू विभिन्न स्थानीय तहबाट हामीलाई अनलाइन प्रणालीबाट प्राप्त हुने हुँदाखेरि अनलाइन प्रणाली थ्रु नै भएको हुँदा हाम्रो अनलाइन प्रणाली प्रभावकारी रूपमा स्वचालितै रहेको हुँदाखेरि त्यति त्यसमा प्रभाव अप्ठ्यारो अथवा त्यसमा असहज परेको अवस्था छैन। यद्यपि यहाँले भन्नुभएको जस्तै कतिपय स्थानीय तहमा त्यहाँको एभाइलेबल रेकर्ड जुन इन्ट्री गर्न बाँकी थिए कतिपय डकुमेन्टहरू, त्यो सन्दर्भमा भने पक्कै पनि हाम्रो आम नागरिकहरू जुन जुन स्थानीय तहमा त्यो खालको क्षति भएको छ, जुन जुन स्थानीय तहहरूमा कार्यालयका कागजातहरू जलेर नष्ट भएको अवस्था छ, त्यस्तो ठाउँमा पनि उहाँहरूले पुनः रोजगार सेवा केन्द्रमा सम्पर्क राखेर उहाँहरूले डकुमेन्ट हाम्रो अनलाइन प्रणाली थ्रु प्रोसेस गरिदिनुहुन्छ र त्यसो हुँदाखेरि त्यो विषयको कार्यान्वयन गर्नका लागि चाहिँ त्यति कठिनाइ चाहिँ रहँदैन भन्ने पनि मैले यहाँहरूको कार्यक्रम मार्फत आम सर्वसाधारण समग्रमा चाहिँ अनुरोध गर्न पनि चाहन्छु।
हजुर, यसै युएई, कतार, साउदी लगायतका देशहरूले यो पछिल्लो आन्दोलनपछि जुन किसिमको वातावरण सिर्जना भयो, जुन घटनाक्रमहरू भयो होइन, अझ भन्यो भने कैदीबन्दीहरू चाहिँ बाहिर निस्के, त्यसले गर्दाखेरि भिसामा अलिकता कडाइ गर्यो भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर हजुर।
यसले गर्दाखेरि जुन वैदेशिकमा जान चाहने श्रमिकहरू छन्, जो जाने तयारीमा भएका श्रमिकहरू छन्, उहाँलाई के समस्या भएको छ, कसरी सहजीकरण गर्नुभएको छ?
यस सन्दर्भमा विशेष गरेर भिजा सम्बन्धी कानुन सम्बन्धित देशको ऐन नियम कानुनबाट निर्देशित हुने विषय हो। त्यसो भएको हुँदाखेरि हरेक राष्ट्र चाहिँ त आफ्नै किसिमले स्वतन्त्रत्व पनि छन्।
हजुर
यद्यपि अब नेपाल सरकारको तर्फबाट, हाम्रो तर्फबाट यस्ता खालका अप्ठ्याराहरूलाई विशेष गरेर जो श्रम स्वीकृति लिएर पनि कतिपय बसेका उड्न नपाएका कतिपय व्यक्तिहरू, कतिपय जाने तयारी गरेका केही प्रोसेसहरू पुगेका तर अब उहाँको त्यो भिजा इस्यु नभइसकेको अवस्था लगायतका विषयहरूमा हाम्रो अहिलेको सरकार मार्फत परराष्ट्र मन्त्रालयले सम्बन्धित नियोगहरू, सम्बन्धित देशका नियोगहरूसँग एक खालको छलफल बहस र यो सन्दर्भमा सहजीकरणका सन्दर्भमा कामहरू गरिराखेकै छ। विशेष गरेर भिजामा चाहिँ त सहजीकरण श्रमिक भिसामा जाने सन्दर्भमा त्यति कठिनाइ पनि छैन। मूलभूत रूपमा अब यो भिजिट भिसामा जाने गरेको जुन थियो त्यसमा चाहिँ सम्बन्धित देशका सरले भन्नुभएको जस्तै अमुक देशका दूतावासहरूले केही कडाइ गरेको भिजिट भिसामा चाहिँ सकेसम्म नेपालबाट मान्छेहरूलाई तत्काललाई नलिने किसिमले उनीहरूले भिजा इस्यु नगरिराखेको अवस्था चाहिँ हो। तर अब श्रमिक भिसाको हकमा चाहिँ उहाँहरूले पनि इस्यु गरिराखेको र यस सन्दर्भमा चाहिँ त सहजीकरण पनि भएको बेहोरा मैले निवेदन गर्न चाहन्छु।
हजुर,
यसै गरी श्रमिकका अन्य सवालहरू यस्तै खालका जुन अब वैदेशिक रोजगारीमा जाने लगायतका समस्याहरू अथवा उनीहरूले चाहिँ यथार्थ जानकारीका सन्दर्भमा पनि हाम्रो भनौँ न 24 घण्टा सातै दिन चाहिँ त अनलाइन सेवा हाम्रो समाधान कल सेन्टर मार्फत सेवा प्रवाह भइराखेको छ र त्यसमार्फत उहाँहरूका गुनासाहरू, उहाँहरूका समस्याहरू पनि सम्बन्धित निकाय समक्ष विशेष गरेर श्रम स्वीकृति जारी गर्ने वैदेशिक रोजगार विभागबाट जारी हुने हुँदा वैदेशिक रोजगार विभागलाई हामीले कोअर्डिनेसनमा ल्याउने र त्यसरी गर्ने काम गरिराखेका छौँ। त्यसो भएको हुँदाखेरि त्यो सम्बन्धी केही गुनासाहरू छन्, केही समस्याहरू छन् भने पक्कै पनि यहाँहरूले हाम्रो टोल फ्री नम्बरमा समाधान कल सेन्टर हाम्रो वेबसाइटमा पनि राखिएको समाधान कल सेन्टरमा चाहिँ कल गरेर त्यस्ता गुनासाहरू पनि टिपाउन सक्नुहुनेछ। हामीले त्यसलाई समाधानका लागि चाहिँ सम्बन्धित निकायसँग समन्वय गर्ने र यहाँहरूको सम्पर्क स्थापित गर्ने काम गर्छौँ।
जुन पछिल्लो विकसित राजनीतिक घटनाक्रम छ त्यसले गर्दाखेरि विदेशमा रहेका श्रमिकहरूको राहत उद्धार, खोज तलास, शव ढुवानीका कुराहरू छन् नि, शव झिकाउने कुराहरू, त्यसमा केही अप्ठ्यारो भएको छ या उस्तै हो कि परिवर्तन भएको छैन?
कतिपय सन्दर्भमा अलिकति हामीले जुन एस्टिमेटेड टाइम हुन्थ्यो, एस्टिमेटेड टाइमभन्दा केही ढिलाइ चाहिँ पक्कै, किनभने केही दिन हाम्रो हवाई सेवाका अवरुद्धका कुराहरू भए, केही हाम्रो यो मौसमको कारणले पनि अलिकति अप्ठ्याराहरू सिर्जना भयो। त्यसो कारणले गर्दाखेरि हामीले अपेक्षा गरेको दिनहरूभन्दा 2-4 दिन ढिलो हुने अवस्था रह्यो बिचमा, तर अहिलेलाई तत्काललाई त्यस्तो समस्या रहेको अवस्था छैन।
हजुर
र कतिपय सन्दर्भमा अब उताको कानुनी प्रक्रिया पनि अवलम्बन गर्नुपर्ने हुँदा विशेष गरेर यो आत्महत्या भन्ने रिलेटेड केसहरूको हकमा चाहिँ पहिला पनि करिब एक महिना जति समय उता नै लाग्ने गरेको अवस्था थियो भने अहिले पनि अब महिना भन्दा प्लस भनौँ न 35-40 दिन वरिपरि चाहिँ उनीहरूको सबै प्रक्रियामा टाइम लाग्ने, त्यसपछि मात्रै रिपार्टेसन नेपालमा पठाउने काम गर्ने अवस्था छ। त्यसो भएको हुँदाखेरि एक खालको केही चाहिँ अन्य कारणहरूले गर्दाखेरि केही 2-4 दिनलाई अलि यसो डिस्टर्ब भए पनि ओभरअलमा हाम्रो सेवाहरू निरन्तर रूपमा प्रदान गर्दै आइरहेका छौँ र विदेशबाट पनि हाम्रो दूतावासहरूसँग नियमित रूपमा सम्पर्क भइराखेको स्थिति छ। हाम्रो कन्सुलर सेवासँग पनि नियमित रूपमा सम्पर्क भइराखेको छ र नियमित ढङ्गले त्यस्ता खालका समस्याको सन्दर्भमा र त्यस्ता खालका समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ हामी सूचित छौँ र त्यसमा जानकार पनि छौँ र त्यही ढङ्गले कामलाई नियमित ढङ्गले विगत जस्तै हामीले पुनर्स्थापित रूपमा सेवालाई सञ्चालन गरिरहेका छौँ।
हजुर, हुन्छ सर, समय दिनुभयो यहाँलाई धन्यवाद।
यहाँलाई रेडियो नेपाल परिवार र समग्र आम श्रोताहरूलाई वैदेशिक रोजगार बोर्डको तर्फबाट पनि हार्दिक आभार भन्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डको सचिवालयका निर्देशक एवं प्रवक्ता बसन्त बहादुर बोहरा।
ल राम्रोसँग सिकेस्, सिकेको कुरा दिमागको ब्याङ्कभित्र राखेस्, माला ला ल साइतको दही खा।
वैदेशिक रोजगारीमा जान लागेको आजै हो र? ल हेर, साइत पनि गरिसकेछ।
विदेश जानु अगाडि कुन देश जाने हो, त्यो देशको मौसम, हावा पानी, रीतिरिवाज र ट्राफिक नियम पनि जान्नु पर्यो र केही कुरा सिक्ने ट्रेनिङ पनि लिनु पर्यो। त्यही ट्रेनिङ लिनलाई साइत गरेर जान लागेको।
ओहो, 1000% ठिक काममा जान लाग्या रहेछ।
के काममा जान लाहो, काम गर्दा जोखिम कस्तो छ, के के सावधानी अपनाउनु पर्दछ, गाह्रो साह्रो पर्दा सम्बन्धित देशको दूतावासको नम्बर र श्रम कल सेन्टरको टेलिफोन 1141 नम्बर कण्ठ पार्नु पर्दछ।
बाबु, यो सबै कुरा थाहा पाउनलाई कहाँ जानुपर्छ बाबु?
नेपाल सरकारबाट इजाजत प्राप्त तालिम सञ्चालन गर्ने संस्थामा जाने र विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु पर्दछ क्या आमा।
म पनि त्यही तालिम लिन जान लागेको।
ऊ त पहिला नै विदेश गइसके भएर सबै कुरा थाहा छ उसलाई।
उसलाई पनि थाहा हुन्छ।
तपाईँ पनि रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ भने अभिमुखीकरण तालिम सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न वैदेशिक रोजगार बोर्डको सचिवालय वा जिल्ला स्थित नजिकैको सूचना तथा परामर्श केन्द्रमा गएर जानकारी लिनुहोला है।
आजलाई कार्यक्रमको समय सकिने लाग्यो। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।